हेलो साथीहरू, नमस्ते, कोन्निचिवा। सदा चाहिँ आज पनि म हजुरहरूमाझ उपस्थित भएको छु। डे 1 डे 2 चाहिँ आज डे 3 मा पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, एकदम ध्यान दिएर हजुरहरूले सुन्नुहोला, पढ्नु पनि होला भन्न चाहन्छु। डे 1 मा हामीले आ इ उ ए ओ पढेका थियौँ। डे 2 मा हामीले हिजो का कि कु के को पढेका थियौँ है। डे 2 मा हामीले का कि कु के को एकचोटि हजुरहरूलाई म रिभिज गराउँछु, किनकि हजुरहरूलाई याद आओस् है। फेरि का कि कु यस्तो लेखेको छौँ है साथीहरू, के को। हामीले हिजो साथीहरू का कि कु के को डे 1 मा डे 2 मा पढेका थियौँ। डे 1 मा हामीले आ इ उ ए ओ पढेका थियौँ। डे 1 मा अनि पाँचवटा अक्षरहरू पढेका थियौँ। अब यसमा पनि 5ओटा शब्दहरू का कि कु के को। डे 2 मा पनि हामीले का कि कु के को पढेका थियौँ 5ओटा है साथीहरू। 46 मध्ये 5 हामीले हिजो पढ्यौँ, 5 आज, 5 हामीले अस्ति, 5 हिजो, 5 आज है। अब डे 3 मा 5 डे 1 मा, 5 डे 2 मा र 5 डे 3 मा पढ्नेछौँ। आज चाहिँ हामीहरू के पढ्नेछौँ भनेपछि साथीहरू है, हिजो हामीले का कि कु के को पढेका थियौँ। कतिजनाले जान्नुभयो एकदमै साथीहरू भन्नुहोला, एकदम मिहिनेत गरेर पढ्नुहोला, सजिलैसँग बुझ्न सक्नुहुनेछ भन्ने विश्वास आशा लिएको छु। र हजुरलाई ढिलो नगरिकन म आज डे 3 मा पाँचवटा शब्दहरू लेख्नेछु है। अब हामीले हिजो का के कु के को पढेका थियौँ भने आज सा सी सु से सो पढ्नेछौँ है। पहिला त हामीले सा नेपालीमा लेख्छौँ है, सा सी सु से सो। आज सा सी सु से सो है त। कसरी लेख्ने त जापानीमा सा सी सु से सो? पहिला आ इ उ ए ओ आउँछ, त्यसपछि का कि कु के को आयो, त्यसपछि सा सी सु से सो हैन। अब कसरी लेख्ने भनेपछि एकदम ध्यान दिएर हेर्नु होला साथीहरू। पहिला यसलाई यस्तो तान्ने है, हल्का यस्तो तान्ने, त्यसपछि यहाँबाट यस्तो मारिदिने अनि काटिदिने ट्याप्पै, यसलाई भन्छ सा है। त्यसपछि सी, पहिला यस्तो तान्ने साथीहरू, यहाँबाट हल्का घुमाइदिने सी, जापानीमा सी यस्तो हुन्छ है। सी सु, सु चाहिँ पहिला यस्तो पार्ने साथीहरू होइन, त्यहाँबाट यता तल ल्याउने, हल्का बिन्दु पारेर फेरि यसैबाट यति हानिदिने है साथीहरू सु। ल एकदम राम्रोसँग हेर्नु होला, सजिलोसँग बुझ्नुहुनेछ भन्ने आशा लिएको छु। से चाहिँ यहाँबाट यस्तो लिएर अलि तलबाट यति हानिदिने है साथीहरू, त्यसपछि यहाँबाट यस्तो गर्ने, बिचमा काटिदिने से। सा सी सु से सो। सो चाहिँ कस्तो गर्ने त, यस्तो गर्ने साथीहरू, यस्तो गर्ने अनि यस्तो गर्ने अनि यहाँबाट यस्तो ल्याइदिने। हजुरले बुझ्नुभयो त पक्कै पनि। सुरुमा त कसैले पनि बुझ्दैन, बिस्तारै बिस्तारै प्र्याक्टिस गरेपछि सबैले बुझ्नुहुन्छ भन्ने आशा लिएको छु। र त्यसपछि अभ्यास गर्दै जाने, यस्तो गर्ने हेर्नु त, त्यहाँपछि हल्का यहीँबाट यस्तो तानिदिने है, त्यसपछि माथिबाट यस्तो तान्ने, यसलाई सा भन्छ। फेरि यस्तो तान्ने, यस्तो तान्ने है, अनि यस्तो तानिदिने सा। फेरि पनि यस्तो तान्ने हजुरले, यस्तो तान्ने, यस्तो तान्ने। कमसेकम यसलाई पनि 10-15 चोटि हजुरले अभ्यास गर्नुहोला।
नआउन्जेलसम्म। आउँछ 100%, किन आउँदैन? के के त आउँछ, जब यस्तो पढ्न किन आउँदैन? हाम्रो शब्दहरू नेपाली शब्दहरूभन्दा सजिलो छ जापानी शब्द है। त्यसपछि सी, सी त सजिलो छ नि, यल जस्तै भने पनि अलि घुमाएर अलि घुमाउरो पाराको हुन्छ। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो तान्ने, हल्का यस्तो तान्ने सी, यस्तो तान्ने, हल्का यस्तो तान्ने सी है साथीहरू, सी। यसलाई पनि यसरी लेख्दै जाने, हजुरले नआउन्जेलसम्म लेख्ने हो नि हैन, प्र्याक्टिस गरे पो आउँछ। त्यसपछि सा सी सु, सु चाहिँ कस्तो लेख्ने साथीहरू, यहाँबाट हल्का हानिदिने अनि माथिबाट ल्याइदिने डन्डो, अनि बिचमा गोलो पार्ने, गोलो पारेर यति ल्याइदिने है सु। फेरि यस्तो पार्ने, यहाँबाट माथिबाट लिएर हल्का गोलो पार्ने अनि त्यसपछि यसो गरिदिने है साथीहरू सु। फेरि पनि यहाँबाट लिएर यस्तो गर्ने, यस्तो गर्ने सु। सजिलो छ नि सिकेपछि त। ल है साथीहरू, सुलाई पनि हजुरहरूले जबसम्म आउँदैन तबसम्म एकदम प्र्याक्टिस गर्ने है से है साथीहरू। अब यहाँबाट यस्तो गर्ने, हल्का यति ल्याइदिने अनि यहाँबाट अलिक सानो गरेर यति ल्याइदिने से। फेरि यहाँबाट यस्तो गर्ने, हल्का यति ल्याइदिने, यहाँबाट सानो गरेर यस्तो गर्ने से। फेरि यहाँबाट यस्तो गरिदियो, यहाँबाट यस्तो सानो गरिदियो से। सेलाई पनि साथीहरू हजुरहरूले नआउन्जेलसम्म प्र्याक्टिस गरिराख्ने, आउँछ नि प्र्याक्टिस गरेपछि, किन आउँदैन। सो चाहिँ पहिला यस्तो तान्ने, त्यहाँपछि यस्तो तान्ने, हजुरले अलि लामो तानिदिने, त्यसपछि यस्तो तान्ने अनि यस्तो तान्ने सो है। अनि त्यसपछि फेरि पनि यस्तो तान्ने, यस्तो तान्ने, यस्तो तान्ने, यस्तो तान्ने है, यस्तो तान्ने, यस्तो तान्ने, यस्तो तान्ने, यस्तो तान्ने सो। यसलाई पनि प्र्याक्टिस गरिराख्ने सासी सुसे सो। ल है साथीहरू, एकदम ध्यान दिएर हेर्नुहोला। 15वटा शब्दहरू हामीले पढिसकेका छौँ। एकदम निरन्तर ध्यान दिनुहोला। जति ध्यान दिएर हेर्नुहुन्छ सजिलैसँग 5-5वटा शब्दहरू हर दिन हजुरले सजिलोसँग याद गर्न सक्नुहुन्छ भन्ने आशा लिएको छु। हजुरहरूलाई केही कुरा कन्फ्युज छ भने भन्नुहोला। ठिक छ साथीहरू, म हजुरहरूमाझ निरन्तर आइरहनेछु। हजुरहरूले चाहिँ निरन्तर एकदम मिहिनेत गरेर साथ दिनुहोला। हाम्रो जापानी ल्याङ्ग्वेज च्यानललाई पनि सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद साथीहरू, बाई बाई, सायोनारा।